म निर्देशन दिने र यहाँहरू ग्रहण गर्ने पात्रको रूपमा हामी नसोचौँ। हामी एउटै डुङ्गाका सहयात्री हौँ। र अब एक दुईजना सहायक मलाई, म आफैले गाडी चलाएर बिहान गएँ राष्ट्रपति भवनमा, तर अब त कतिपय अवस्थामा मोबाइल उठाएर मोबाइलमा कुरा गर्नुपर्ने हुन्छ, एउटा चालकसम्म मलाई चाहियो होला, त्यो बाहेक चाहिँ मैले गरेको छैन। मैले आफ्नो घरमा प्राइभेट पिए र यहाँ पनि प्राइभेट पिए राख्दिनँ भनेको छु। मैले अर्थ सचिवलाई के भनेको छु, मलाई एकदम राम्रो बुझेको मान्छे, किनभने म अर्काले फाइल पढिदिएर लेख्ने नभएको हुनाले मलाई फाइलको सिक्वेन्स पनि प्राथमिकरण पनि मिलाइदिनु पर्ने होला, कुनै फाइल तल पर्दैन प्रायोरिटीको फाइल होइन, त्यो हेरिदिने बुझिदिने काम पनि बुझिदिने मान्छे दुईजना, एकजना रेस्पोन्सिबल मान्छे, अर्को अलिकति त्यहाँ फाइलिङ मिलाउने मान्छे, अनि आउने मान्छेहरूलाई भेटघाट गर्ने क्रममा त्यो डकुमेन्टेसन गर्ने एड मेमोयर लेख्ने परम्परा हामी सुरु गर्छौँ। मैले के पनि भनेको छु भने हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू र गृहमन्त्रीज्यूलाई र त्यसपछि गएर मुख्य सचिवलाई एक कुरा हुँदाखेरि all bilateral meetings should be through Ministry of Foreign Affairs, all multilateral meetings जुन अर्थ मन्त्रालय स्वयं नै त्यसको सेयर होल्डरको प्रतिनिधिको रूपमा जान्छ, खास गरी वर्ल्ड ब्याङ्क एडिबीमा हामी नै प्रतिनिधि भएर जान्छौँ, हाम्रो डाइरेक्ट कन्ट्याक्टै भएन। उनीहरूको सम्म मिटिङ चाहिँ हामी आफै गरौँला, बाइल्याटरल चाहिँ हामी भरिसक यहीँबाट इन्करेज नगरौँ, यो come through Ministry of Foreign Affairs भनेर उनीहरूको मान्छे पनि राखेर धनीरामजीले गर्नु होला, तर हामी डकुमेन्टेसन गर्ने गरौँ। मिटिङमा बोलेका कुराहरू के डकुमेन्टेड भयो भने त्यसमा पछि गएर कसैले कसैलाई दोष लगाउने, यो मन्त्रीले यस्तो भनेको थियो उस्तो भनेको थियो भन्नेमा हामी नजाउँ, हामी एउटै टिम हौँ होइन। तपाईँहरूलाई केही त्यस्तो अप्ठ्यारो छ भने मलाई सुरुमै सेयर गर्नुभयो हुन्छ।